अब अर्को उदाहरण सिरियाको। सन् 2011मा सरकार विरुद्ध भएका प्रदर्शनबाट सुरु भएको सङ्कट बिस्तारै बहुपक्षीय गृहयुद्धमा परिणत भयो। समयसँगै विभिन्न स्थानीय र बाह्य पक्षहरू संलग्न भए। परिणामस्वरूप देशको ठूलो भागमा पूर्वाधार ध्वस्त भयो, लाखौं मानिसहरू विस्थापित भए र विश्वकै ठूलो शरणार्थी सङ्कटहरूमध्ये एक उत्पन्न भयो। त्यस्तै 1990को दशकमा पूर्व युगोस्लाभियाको विघटनका क्रममा बोस्निया क्षेत्रमा भएको युद्धले एउटा गम्भीर पाठ सिकायो। जब राजनीतिक नेतृत्वले समुदायहरू बीचको अविश्वासलाई बढावा दिन्छ, सामान्य छिमेकीहरू पनि एक अर्कालाई शत्रुका रूपमा हेर्न थाल्छन्। यसले देखाउँछ कि घृणाको भाषा केवल शब्दमा सीमित रहँदैन। यदि त्यसलाई समयमै रोकिएन भने त्यसले वास्तविक हिंसाको रूप लिन सक्छ। अब एउटा तथ्य सोच्न लायक छ। युद्ध सुरु गर्न केही दिन लाग्न सक्छ, तर युद्धपछि समाज पुनर्निर्माण गर्न दशकौं लाग्न सक्छ। भत्किएको पुल पुनः बनाउन सकिन्छ, नयाँ अस्पताल बनाउन सकिन्छ, सडक पुनः कालोपत्रे गर्न सकिन्छ, तर छिमेकीमाथिको विश्वास पुनर्निर्माण गर्न कहिलेकाहीँ एउटा पुस्ता बित्न सक्छ।